सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई स्वागत छ यस एसईई 2081 को। आज हामी एकदमै इम्पोर्टेन्ट क्वेसन अप्सनल म्याथबाट, त्रिकोणमितिबाट एउटा प्रुफ गर्ने क्वेसन चाहिँ लिएर आएका छौँ। यो क्वेसन तपाईँले सेटहरूमा हेर्नुभयो भने एकदमै रिपिटेड क्वेसन छ। यो कमन जस्तै छ। यो क्वेसन हरेक सेटमा चाहिँ दोहोरिएको जस्तो मैले पाएँ, त्यसैले एकदमै इम्पोर्टेन्ट लाग्यो। अनि यहाँ के गर्दैछौँ, यसको सल्भ गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् कसरी हो। यो एकदमै ट्रिकी खालको क्वेसन छ। तपाईँले बुझ्नुभयो भने नेक्स्ट टाइम गर्दा चाहिँ एकदम सजिलोसँग गर्न सक्नुहुन्छ, तर फर्स्ट टाइममा चाहिँ तपाईँलाई गर्न गाह्रो हुन्छ हो। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब हामीले यसलाई सल्भ गरेर देखाउँछौँ। यहाँ हामीले प्रुभ गर्नु भनेको छ sine theta into sine 120 minus theta into sine 120 plus theta is equal to 1 by 4 sine 3 theta भनेर हामीलाई प्रुभ गर्नु भनेको छ। यसको लागि पहिला हामीले एलएचएस लिन्छौँ। एलएचएस लिन्छौँ हामीले। एलएचएस के रहेको छ हाम्रो? हाम्रो एलएचएस रहेको छ साइन थिटा इन्टु साइन के 120 degree minus theta छ, अनि इन्टु के छ, sine 120 degree plus theta छ। अब यहाँ के गर्छौँ हामीले भन्दाखेरि यो साइन थिटालाई अगाडि साइन थिटा नै राख्छौँ, इन्टु यहाँ एउटा के बिग ब्राकेट राखिदिनुहोस्, अनि 1 बाई 2 गरौँ। 1 बाई 2 त्यति गर्न पाइन्छ? पक्कै पनि पाइन्न। त्यसैले इन्टु यहाँ टू पनि गरौँ। यो टूले टू कट्छ र वान के हुन्छ, ब्यालेन्स हुन्छ। अब यहाँ के छ, sine 120 degree minus theta, अनि गएर के छ, sine 120 degree plus theta रहेको छ। हो, यो त सबै बुझ्नुभयो सिम्पल तरिकाबाट। यहाँ के भयो, 1 बाई 2 थपियो, यो टूले टू काट्छ, ब्यालेन्स छ। हेर्नु त, माथिको र तलको सेम छ, ब्यालेन्स छ। भनेपछि अब फेरि के गर्छौँ, साइन थिटा गर्छौँ। अब यो जुन 1 बाई 2 थियो नि त, यसलाई अगाडि लिएर आउँ पहिला है। 1 बाई 2लाई अगाडि लिएर आइयो। अब यहाँ के गरौँ, टू साइन 100 के 20 degree minus theta into चाहिँ के छ, sine 120 degree plus theta रहेको छ। अब यसपछि के हुने भयो त? यहाँ हेर्नुहोस्, अब 1 बाई 2 साइन थिटालाई यसमा अगाडि नै राखौँ, यसको कुनै काम छैन, यहीँ अगाडि बसिरहेको छ यो। अब यहाँ हेर्नु त, 2 साइन यतिलाई ए मान्नुहोस्, यतिलाई बी मान्नुहोस्, 120 माइनस थिटालाई ए मान्नुहोस्, यतिलाई बी मान्नुहोस्। अब तपाईँले एउटा फर्मुला पढ्नुभएको छ, 2 sine A sine B। 2 sine A sine B भनेको के हो त? Cos A minus B minus cos A plus B हो। यो फर्मुला पढ्नुभयो होला तपाईँले, नपढ्नु भएको पनि बुझ्नुहोस् के हो त यसको formula. 2 sine A sine B भनेको cos A minus B minus cos A हो, cos A minus B minus cos A plus B। बुझ्नुभयो नि? Cos A minus B minus cos A plus B हो। यहाँ के हुने हो त? टू साइन ए साइन बीले अब त्यसमा तोडौँ हामीले। हो, कस ए माइनस बी भनेपछि ए भनेको यति हो, बी भनेको यति भनेपछि के हो, 120 degree minus theta minus के 120 degree minus theta हो। Cos A minus B minus cos A plus B। अब कस ए भनेको कति हो त हाम्रो? ए भनेको 120 degree minus theta plus 120 degree plus theta हो। यही फर्मुला हो। यहाँ थोरै अटेन, यहाँ हेर्नुहोस् है त, के भयो त? अब यहाँ हेर्नु त, यहाँ के भयो, यो माइनस थिटा छ, यो माइनस थिटा के भयो, माइनस टू थिटा, तर यो 120 डिग्री प्लसको छ, यो 120 डिग्री माइनसको छ, कट्यो। त्यसपछि यहाँ हेर्नुहोस्, माइनस थिटा, यहाँ प्लस थिटा छ, यो पनि कट्यो। अब यहाँ के रह्यो त? 1 बाई 2 साइन थिटा अगाडि छँदैछ। अब के हुने भयो त? कस हो, अनि माइनस माइनस हो, कस माइनस टू थिटा हुने भयो हो, minus theta minus theta two theta minus cos 120 degree plus 120 degree भनेको 240 डिग्री हो। बुझ्नुभयो? यति त सिम्पल छ। अब के हुने भयो त? यहाँ हेर्नुहोस्, 1 बाई 2, अब के हुने भयो, 1 बाई 2 साइन थिटालाई अगाडि नै राखौँ। त्यसपछि के भयो, कस माइनस टू थिटा भनेको, कस माइनस थिटा भनेको के हो त? कस थिटा नै हुन्छ। कस माइनस थिटा भनेको कस थिटा नै हो। त्यसैले यसलाई कस टू थिटा लेख्न मिल्छ, यसरी मिल्छ। यो फर्मुला फेरि त्यति किन लेखियो नभन्नु होला। कस माइनस थिटा भनेको कस थिटा नै हुन्छ हो। अनि गएर माइनस के छ, कस 240 डिग्री छ हो, यो छ। अब यसले भित्र चाहिँ मल्टिप्लाई गरिदिउँ, खोलिदिउँ। अब यहाँ के हुने भयो त? 1 by 2 sine theta cos 2 theta minus 1 by 2 sine theta के भयो, कस 240 डिग्री। अब यहाँ हामीले यति गरेर चाहिँ अगाडि सल्भ गर्न सक्दैन। अब यहाँ एउटा ट्रिक लगाउनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ के गरौँ भन्दाखेरि हामीले पहिला 1 बाई 2लाई चाहिँ 1 बाई 4 गराइदिउँ, इन्टु टू गर्न मिल्छ एउटै। हेर्नुहोस्, फेरि यहीँ फर्ममा आउँछ। अनि के गरौँ, 2 sine theta cos 2 theta हो, यो एउटा बनाऊ यता।
अनि गएर माइनस यो वान बाई टूलाई वान बाई टू नै राखौँ, टू साइन थिटालाई साइन थिटा नै राखौँ। अनि गएर यो कस 240 डिग्री भनेर हामीले कस 240 डिग्रीलाई यस्तो लेख्न मिल्छ कि नै? ल भन्नुहोस् आफै। 360 डिग्री हो माइनस 120 डिग्री। ल भन्नु त आफै, यो मिल्छ कि नै? कस 240 भनेको कस 360बाट 120 घटाउँदा 240 नै हुन्छ भनेपछि यो लेख्न मजासँग मिल्छ। हो, यति मिलिसकेपछि अब के गर्छौँ हामी? यो वान बाई फोर यहीँ अगाडि नै राखौँ। अनि two sine A sine B, two sine A sine B हो, टू साइन ए कस बी, यहाँ साइन होइन, टू साइन ए कस बीको फर्मुलामा जाने भयो। यो के भयो त? टू साइन ए कस बी भनेको के हो त? टू साइन ए कस बी भनेको के हो? साइन हो। टू साइन ए कस बी भनेको sine A plus B plus sine A minus B भनेपछि यो पनि फर्मुलामा गयो। के? साइन ए प्लस बी भनेको थिटा प्लस टू थिटा हो, sine A plus B plus के भयो? Sine A minus B. A भनेको कति छ? थिटा माइनस टू थिटा हो। यो यति फर्मुलामा गयो। अनि गएर यो minus one by two, minus one by two यहीँ लेखिहालौँ, वान बाई टू साइन थिटा छँदैछ। अब गएर यहाँ हेर्नु त, कस 360 माइनस के 120लाई थिटा मान्नुहोस् त। कस 360 माइनस थिटा भनेको के हो त? कस 360 माइनस थिटा भनेको कस चाहिँ यो 360 भनेको फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा कस र सेक चाहिँ के हुन्छन्? पोजिटिभ हुन्छन्। भनेपछि यो किन भयो त? कस हो 360 माइनस थिटा भनेपछि कस 120 डिग्री हुने भयो हो, हुने भयो कि नै? कस यसलाई 360 माइनस यतिलाई थिटा मान्नुहोस् त। कस 360 माइनस थिटा भनेको त कस थिटा नै हुन्छ हो। त्यसैले कस थिटा भनेको थिटालाई के मानेका थियौँ? 120 डिग्री मानेका थियौँ हो। यति चाहिँ भयो। अब गएर यहाँ के गरौँ हामीले? वान बाई फोर यो छँदैछ हाम्रो, वान बाई फोर। अनि गएर के भयो? साइन थ्री थिटा हुने भयो। Sine three theta two plus theta plus two theta भनेको थ्री थिटा प्लस के हुने भयो? साइन थिटा माइनस के हुने भयो त? टू थिटा भनेको के हो त? Sine minus theta, minus sine theta भनेको माइनस साइन थिटा हुन्छ भनेपछि यो चिन्ह के हुने भयो? माइनस हुने भयो। माइनस साइन थिटा लेख्न मिल्यो हो। यति गरिसकेपछि minus one by two sine theta into cos 120 भनेको माइनस वान बाई टू हो। कस 120को भ्यालु कति हुन्छ? माइनस वान बाई टू हुन्छ। अब यहाँ के गर्छौँ हामी? वान बाई फोर, अब यसलाई तोड्छौँ हामी, sine three theta, sine three theta हो, माइनस वान बाई फोर के भयो? साइन थिटा हो, माइनस, अनि minus one by two, minus one by two भनेको प्लसको वान बाई के फोर हुने भयो, प्लसको वान बाई फोर हुने भयो, प्लसको वान बाई फोर भयो। अनि गएर यो साइन थिटा चाहिँ के हुने भयो? साइन थिटा नै रहने भयो। अब यहाँ हेर्नुहोस् त, यहाँ के के भयो? वहाँ माइनसको one by four sine theta प्लसको one by four sine theta भनेपछि यसरी चट्ट काट्न मिल्छ। भनेपछि यहाँ रिमेनिङ पार्ट के भयो त? One by four sine three theta, जुन हामीले के छ त यहाँ हेर्नु त, जुन हामीलाई प्रुभ गर्नु छ भनेपछि के भयो त? प्रुभड भयो हो। यति गरिसकेपछि त तपाईँको 3 नम्बरमा 3 त फिक्स आउँछ। हेर्नुहोस्, यो फेरि एकचोटि स्क्रिनसट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। एकदमै ट्रिकी क्वेसन छ र एकदमै इम्पोर्टेन्ट छ हो। यो क्वेसनलाई एकदम तपाईँले 3-4 पटक 5 पटक जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस बिना चाहिँ यो क्वेसन गर्न गाह्रो छ, किनकि विभिन्न ट्रिक लगाएर यहाँ अगाडि बढ्नुपर्छ हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद छ सम्पूर्णमा। र यस्तै यस्तै एसी रिलेटेड र अन्य इम्पोर्टेन्ट भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, फेरि भेटौँला।